नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। हामी सान्दर्भिक विषयवस्तुमाथि केन्द्रित रहँदै आएका छौँ र खास गरी चिकित्सकहरूसँग, यसैगरी राजनीतिक कर्मीसँग, सामाजिक अभियन्तासँग, उद्योगी व्यवसायीसँग, समाजका हरेक तह र तब्काका व्यक्तिहरूसँग हामी संवाद गर्दै आएका छौँ, जसले जीवनका विभिन्न आरोह र अवरोहमा यो जीवन र जगतलाई नजिकबाट निहाल्नु भएको छ र जे भए पनि सङ्घर्षका बावजुद एउटा मुकाम हासिल गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूसँग हामी निरन्तर संवादमा जुट्दै आएका छौँ। यति मात्र होइन, जनचेतनाका महत्त्वपूर्ण सन्देश पनि हामीले जनमानसका लागि प्रवाह गर्दै आएका छौँ। कारण हामी यहाँहरूको स्वास्थ्यप्रति पनि सचेत र सजग छौँ र अन्य पक्षको प्रति पनि हामी सचेत र सजग रहँदै आएका छौँ। दर्शक महानुभाव र श्रोता महानुभाव, तत्कालीन जिल्ला विकास समिति पर्सामा 12 वर्ष सेवा प्रवाह गर्नुभएका, यसैगरी तत्कालीन अवस्थामा वीरगञ्ज नगरपालिका रहँदाखेरि 5 वर्ष सेवा प्रदान गर्नुभएका र जीविस महासङ्घको केन्द्रीय महासचिवको जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गरिसक्नुभएका र सँगसँगै यो स्थानीय तहको विभिन्न गतिविधिलाई नजिकबाट नियालेर एउटा पाको अनुभव सँगाल्नुभएका व्यक्ति अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले विद्यावारिधि पनि गर्नुभएको छ र यो स्थानीय तहका महत्त्वपूर्ण पक्षमाथि विभिन्न सञ्चार माध्यममा कलम पनि चलाउँदै आउनुभएको छ र आफ्ना धारणा पनि व्यक्त गर्दै आउनुभएको छ। स्टुडियोमा हामीसँग हुनुहुन्छ डाक्टर शेषरमण न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहाँको परिचय दिएँ, कस्तो लाग्यो?
ठिक छ, त्यही नै हो मेरो परिचय।
जिन्दगीमा केही प्राप्ति गरेँ जस्तो लाग्यो कि?
अब सङ्घर्ष गर्ने दौरानमा अलिकति अलिकति कहिलेकाहीँ दूरदर्शिता पुगेन कि भन्नेदेखि बाहेक म खुसी छु आफ्नो लाइफबाट।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु।
भनेपछि जीवनमा सन्तुष्टि प्राप्त गर्नका लागि के चाहिँदो रहेछ त? के देखाउँछ अनुभवले?
अब यस्तो अनवरत चाहिँ लागिरहनुपर्छ भन्ने कुरा चाहिँ मुख्य हो भन्ने लाग्छ मलाई। अब मलाई चाहिँ एउटा सानो सानो कुरा पढाइकै सन्दर्भमा कुरा गर्दाखेरिमा अब पढ्नुपर्छ भन्ने कुरा चाहिँ मनभित्र भइराख्यो होइन। मैले ब्याचलर गरेपछि एमए गर्दाखेरि झन्डै 10 वर्षको ग्याप छ, तर कतै कतै पढ्नुपर्छ भन्ने खालको भावना थियो। 10 वर्ष भएपछि पनि पढियो होइन। अब एमए पास गरिसकेपछि अनि फेरि पिएचडी नगरे पनि हुन्थ्यो, पिएचडीको खास केही होइन। अब नभए
जे होस्, यो टर्न गरेर पनि सफलता प्राप्त हुँदो रहेछ भन्ने देखायो।
अनि गर्नु छ भन्ने कुरा मनमा भइराखेपछि मान्छेले गर्दो रहेछ, त्यतातिर उन्मुख हुँदो रहेछ। त्यो विचार आफ्नो जुन विचार छ त्यो विचारलाई चाहिँ मर्न दिनु हुँदो रहेछ, त्यो विचारले आफै काम गर्दो रहेछ भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि जहाँ इच्छा त्यहाँ उपाय।
यस,
Where there is a will there is a way.
गर्दै जाँदाखेरि होइन हुँदो रहेछ। अब मुख्य कुरा चाहिँ सोच्न पर्दो रहेछ, सोचेको कुरा एक दिन न एक दिन पुग्दो रहेछ भन्ने चाहिँ लाग्छ।
अब त्यतिखेर वीरगञ्जका प्रारम्भिक चरणका दिनहरूलाई कसरी स्मरण गर्नुहुन्छ?
वीरगन्जमा चाहिँ हामी आयौँ 48 सालमा होइन। वीरगन्ज नगरपालिका त्यो बेला सानो थियो, 19वटा वडा मात्रै थिए। अब अहिले पनि मुख्य भाग चाहिँ वीरगन्जको अहिले पनि मुख्य सहरी भाग भनेको तिनै 19वटा वडा, अहिले पछि घटेर 16वटा भएको छन्। र रमाइलो थियो वीरगन्ज, वास्तवमा रमाइलो थियो। वीरगन्जमा चाहिँ मैले नियुक्ति लिएपछि अनि त्यो बेलाको हाकिम साहबले चाहिँ मलाई प्रत्येक होइन पसलहरूमा गएर त्यो करको लागि, व्यवसाय करको लागि चाहिँ त्यो बेला तत्कालीन त्यही बेलामा चाहिँ उद्योग वाणिज्य सङ्घसँग सहकार्य भएर मलाई उहाँले चाहिँ एक दुईजना अरू सहयोगी पनि दिएर ल तिमी जाऊ पसल पसलमा गएर व्यवसाय कर दर्ता गर्ने काम गर भन्नुभयो। अघिल्लो दिन जाने, उनीहरूलाई फर्म भराउने, उनीहरूसँग पैसा लिने, अनि भोलिपल्ट आएर रसिद काट्ने, फेरि प्रमाणपत्र लगेर भोलिपल्ट उनीहरूलाई दिने, यसरी हामीले काम गऱ्यौँ। अनि त्यो चाहिँ पछि मैले अब तिमी त सुब्बा हो, किन चाहिँ यसरी गल्ली गल्लीमा गएर काम गर्छौ भनेर अरू साथीहरूले अलिकति मलाई भनौँ न अब होइन तिमी अफिसमा बस, टेबल कुर्सी माग, तिमी त हाकिम पो हुनुपर्छ भन्ने टाइपको त्यस्तो खालको भएपछि म चाहिँ अलिकति अनि हाकिम साहबसँग गएर भने, तर हाकिम साहबले मलाई सम्झाउने प्रयास गर्नुभयो, होइन तपाईँ पहाडबाट आएको मान्छे, वीरगन्जको कुरा थाहा छैन, तपाईँ गल्ली गल्ली जानुहोस्, यहाँको मान्छेहरूको जनजीवन बुझ्नुहोस् भनेर मैले पठाएको भन्नुभयो। तर मैले त्यो कुरा मान्दै मानिनँ, त्यसले मलाई नोक्सानी भयो भन्ने लाग्छ। र सुरुमै आउने बित्तिकै ल तिमी जाऊ भनेर रोडमा चाहिँ पठाएर यो वीरगन्जको होइन अलिकति बुझ्ने मलाई त्यो अवसर भयो। अनि वीरगन्जमा बसेर 5 वर्ष काम गर्दा चाहिँ वीरगन्जको 19वटै वडासँगको त्यो कनेक्सन पनि भयो, प्रशासनमा बसेँ, काम गरेँ। संयोगले फेरि जिल्ला विकासमा गयो, पुरा पर्सा जिल्लाभरि हेर्नु पर्यो। त्यसैले वीरगन्जमा बसेर काम गर्दा दुइटै संस्थाहरू त्यो बेला नगरपालिकाको पनि त्यत्तिकै महत्त्व थियो। पछिल्लो समयमा स्थानीय स्वायत्त शासन ऐन आइसकेपछि जिल्ला विकास समितिहरू पनि आफै शक्तिशाली भए, धेरै कामहरू भए, अनुदान पनि बढ्दै आयो र काम पनि अरू सामाजिक गतिविधिका काम पनि धेरै भए। त्यस कारणले यो दुईवटा संस्थामा बसेर वीरगन्जमा काम गरेँ मैले झन्डै होइन झन्डै 20 वर्ष भनौँ न, त्यो चाहिँ वास्तवमा राम्रो थियो।
जीवनको 2 दशक यो क्षेत्रमा व्यतीत गर्नुभयो है,
20 वर्ष बसेँ म होइन। अब हामी
अहिले चाहिँ यही मुलुकको विभिन्न जिल्लामा स्थानीय तहको विशेषज्ञका रूपमा परामर्श दिँदै दौडिने पनि गर्नुहुन्छ, हिँड्ने गर्नुहुन्छ, पुग्ने गर्नुहुन्छ, विभिन्न विविधतालाई नजिकबाट बुझ्दै हुनुहुन्छ। अब यतिखेर चाहिँ मसँग वीरगन्जमै रहेर संवाद गरिरहँदाखेरि चाहिँ यो वीरगन्जको परिदृश्य चाहिँ कस्तो लागेको छ त?
अब वीरगन्ज होइन, अहिलेको वीरगन्ज चाहिँ त पहिलाको भन्दा अब अलिकति ठुलो पनि भयो, विकासको गतिविधि राम्रा पनि भए होइन, बाटोहरू सडक चौडा पनि भए, सरसफाइको हिसाबले अहिले मलाई राम्रै भएको छ जस्तो पनि लाग्छ। तर अब वीरगन्जमा अलिकति बिचमा थोरै समय आफू आउने जाने अलिकति कम भएको हुनाले थोरै अब यसको अलिकति जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ भएको छैन कि, जुन हिसाबले बस्ती विकास गर्नुपर्ने हो त्यो भएको छैन कि, जुन हिसाबले यहाँको चाहिँ अरू भौतिक पूर्वाधारहरू बन्नु पर्थ्यो त्यो भएन कि भन्ने चाहिँ लाग्छ होइन। अब अलिकति जस्तो वीरगन्ज चाहिँ त अब अलि यो जुन मुख्य सडक सहरबाट अलिकति बाहिरतिर लाने काम गर्नु पर्थ्यो, नयाँ नयाँ बस्तीहरू बस्नु पर्थ्यो, अलिअलि पूर्वाधारमा अझै काम हुनुपर्थ्यो, त्यो भएन भन्ने लाग्छ। तर सहरको अलि सरसफाइ चाहिँ अलिक म राम्रो देख्छु
सरसफाइको यहाँले प्रशंसा पनि गर्नुभएको छ र अझ काम हुन सक्थ्यो भन्ने पनि आशय यहाँले व्यक्त गर्नुभएको छ।
एकदम।
त्यसलाई अझै स्पष्टसँग खुलेर बताइदिनुहोस् न, के के?
होइन, वीरगन्जले चाहिँ मुख्य कुरा चाहिँ अलिकति लङ टर्म भिजन वीरगन्जको भएन भन्ने लाग्छ मलाई। अब जुन स्थानीय तहको भनौँ न पछिल्लो समय पुनर्संरचना भएपछि एउटा पहिलो कार्यकाल सकियो, दोस्रो कार्यकालको पनि अब होइन 2 वर्ष बितेर अर्को वर्षमा चल्दैछ। अलिकति दूरदृष्टि राखेर वीरगन्जलाई हामीले 20, 25, 30 वर्षपछि कस्तो बनाउने, के चाहिँ हो त वीरगन्जको पहिचान के हो, वीरगन्जलाई कसरी लान सकिन्छ भन्ने खालको 20-25 वर्षको दूरदृष्टि राखेर कम्तीमा 5 वर्षको आवधिक योजना चाहिँ बन्न पर्थ्यो। त्यो कुरा पहिलाको कार्यकालमा पनि एउटा प्रयास चाहिँ भएको थियो, तर त्यो अनुसारको काम भएन, कोरोनाको पनि समय भयो, अब त्यो कति काम भयो कि भएन। अब अहिले पनि त्यसको अभाव देख्छु है, अभाव देख्छु। अब चाहिँ वीरगन्ज महानगरले एउटा लामो एउटा समयको दीर्घकालीन सोच राखेर कम्तीमा 5 वर्षको आवधिक योजना राखेर गौरवको आयोजनाहरू मुख्य मुख्य हामीले गर्न सक्ने क्षेत्र के हो भन्ने कुरालाई निर्कुल गरेर अगाडि बढ्नुपर्छ। अब ढिलो त भयो, तर अब अझै पनि समय छ भन्ने लाग्छ।
अब स्थानीय तहको परामर्शदाता समेत हुनुहुन्छ, परामर्शदाताले परामर्श उचित रूपमा दिन नै उपयुक्त हुन्छ होला। अब परामर्श दिनु पर्दाखेरि चाहिँ यो मञ्चबाट के गर्नु,
होइन, अब लङ टर्म भिजन राखेर प्रोजेक्ट प्लानहरू गर्नुपर्छ। अब केही कुराहरू चाहिँ होइन यस्तो छ।
कुन क्षेत्रमा त प्रोजेक्टहरू?
अब एउटा चाहिँ त मैले अब बस्ती विकासको लागि पनि हुनसक्छ भन्ने लाग्छ। अलिकति अब के अरे पूर्वाधारको अरू किसिमको भनौँ न पर्यटकीय पूर्वाधारको रूपमा पनि हामीले काम गर्न सक्छौँ भन्ने लाग्छ। अलिकति अध्ययन गर्नुपर्छ मैले पनि, तर अलिकति यो मेन कोर एरियाभन्दा अलिकति टाढा गएर भने पछि थपिएका वडाहरू जुन 16वटा वडा पछि थपिएका छन् ती 16वटा वडालाई चाहिँ फोकस गरेर नगरपालिकाले काम गर्नुपर्छ महानगरले भन्ने लाग्छ मलाई।
अलिकति साइडमा यही सुझाव दिन चाहनुहुन्छ र अरू सजेसन दिनु पर्दाखेरि
यस, पक्का कुरा हो। अब नगरपालिकाले भौतिक पूर्वाधारको सँगसँगै अरू सामाजिक कुरा पनि हेर्नुपर्छ, सामाजिक गतिविधिलाई पनि बढाउनुपर्छ होइन। अब जनताको जनस्तरमा अझै पनि हामीले जुन हिसाबले काम गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकिरहेको छैनौँ भन्ने लाग्छ। र अलिकति नगरपालिकाले दिने सेवा प्रवाहलाई पनि चुस्त दुरुस्त सजिलो गरेर होइन प्रविधि मैत्री रूपमा दिनुपर्छ। अब ठुलो ठुलो संरचना छ, त्यो हिसाबको अलिकति क्षमता विकासका गतिविधिहरू पनि गर्नुपर्छ।
भनेपछि मध्य प्रदेशको एकमात्र महानगरमा प्रचुर सम्भावना छ, त्यो सम्भावनाको पहिचान गरेर चाहिँ अझै वर्कआउट गर्नु पर्यो हो।
अब गर्नुपर्ने काम धेरै छन्, तर काम गर्दाखेरि यत्तिकै होइन कि योजनाबद्ध हिसाबले अगाडि बढ्नु पर्यो। योजनाको कमी देख्छु मैले नगरपालिकामा, त्यति हो।
प्लानिङको कमी भयो।
यस,
अब यहाँहरू जस्ता परामर्शदाताले प्लानिङको आइडियाहरू त सेयर गरिदिनु पर्यो नि त,
त्यो अवसर पायो भने के गर्न सकिन्छ भन्ने लाग्छ।
अपर्च्युनिटीको पर्खाइमा हुनुहुन्छ।
त्यसो पनि नभनौँ, जे होस् अब त्यो अवसरै भन्नु पऱ्यो त्यसलाई, होइन? अब त्यो खालि अङ्ग्रेजी र नेपालीको मात्रै कुरा रह्यो। त्यस्तो अवसर पायो भने काम गर्न सकिन्छ। लङ टर्म भिजन बनाएर केही समयमा, यो यति समयभित्र, अब जो यो कार्यकालको त 3 वर्ष मात्रै बाँकी छ, यो 3 वर्षमा पनि मुख्य मुख्य काम यो काम के के गर्न सकिन्छ भनेर नगरपालिका दृढ भएर काम गर्यो भने, त्यसको चाहिँ होइन सुरुवात गर्यो भने अब अर्को आउने नेतृत्वले पनि फेरि त्यसलाई चाहिँ अगाडि लानुपर्ने हुनसक्छ। त्यस कारणले अब आर्थिक राजधानी पनि हो, होइन, एउटा प्रवेशद्वार पनि हो, धेरै हिसाबले फेरि सङ्घीय राजधानीसँग नजिकको एक्सेस पनि छ, धेरै विकास भइसक्नु पर्थ्यो, धेरै अगाडि बढिसक्नु, आफ्नो एउटा गतिमा ग्रोथ त भइरहेछ, तर पनि जुन हिसाबले गर्नुपर्ने सम्भावनाहरू थिए नभएको मात्रै गर्न
जुन लेभलमा स्तरोन्नति हुन सक्नु पर्दथ्यो त्यो लेभलमा चाहिँ अझै पनि स्तरोन्नति हुन नसकेको भनेर यहाँले इङ्गित गर्नुभएको छ।
अलिकति अझ गर्न सकिने ठाउँ अझै थिए छन् भन्ने लाग्छ मलाई।
अब खास गरी मुलुकमा 3 तहको सरकार छ र स्थानीय तह भनेपछि यो चाहिँ लोकल पब्लिकसँग डाइरेक्ट एउटा एक्सेस हुने तह पनि हो र यो स्थानीय तहका जुन गतिविधिहरूलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? किनभने यहाँ त मुलुकका प्राय सबैजसो क्षेत्रमा पुग्नुहुन्छ।
स्थानीय ठिकै भन्नुभयो। अब स्थानीय तहहरूले जुन हिसाबले दोस्रो कार्यकालमा काम गरिराखेका छन्, दुईटा कुरा चाहिँ भएको छ। एउटा चाहिँ वडाध्यक्षहरूले चाहिँ एउटा अभिभावकको भूमिका त्यो वडाको लागि गरिरहनु भएको छ। अनि अर्को चाहिँ मेयर अथवा गाउँपालिकाको हकमा चाहिँ अध्यक्षले पनि, दुईटा पद चाहिँ एकदमै जिम्मेवार भएर काम गरेको देखिन्छ। अब कहीँ कहीँ उपमेयर पनि अलिकति बुझेको जानेको हुनुहुन्छ भने उपमेयरले पनि गरेको देखिन्छ। तर उपमेयर चाहिँ अलिकति धेरै नगरपालिकाहरूमा गाउँपालिकाहरूमा अलिकति अब पार्टीको जुन मेयर र उपमेयरमध्ये एकजना होइन महिला दिनुपर्ने भन्ने हिसाबले पनि महिलाहरू आउनु भएको र उहाँहरूको क्षमतामा प्रश्न त नभनौँ, तर उहाँहरूले जुन हिसाबले गर्न पर्थ्यो त्यो चाहिँ गर्न नसकेको जस्तो देखिन्छ। होइन, उपमेयरलाई चाहिँ अलिकति राम्रो बनाउने हिसाबले संविधानमा नै चाहिँ न्यायिक समितिको संयोजक भनेर पनि राखियो। पछि पनि योजना बनाउने, बजेट तर्जुमा गर्ने संयोजक पनि बनाइयो, अनुगमनको जिम्मेवारी पनि दिइयो, त्यसपछि राजस्व परामर्श समितिको संयोजक पनि बनाइयो। त्यसरी उपमेयरलाई धेरै जिम्मेवारी दिएर मेयरकै हाराहारीमा काम गर्न पाउनुपर्छ, किनभने त्यही टेरिटोरीबाट जित्या हो नि त भन्ने हिसाबले चाहिँ त्यो प्रयास चाहिँ भएको हो। अब उपमेयरहरूले अलि जिम्मेवारी लिन नसकेको जस्तो कतै कतै देखिन्छ उपाध्यक्षहरूले भने वडा सदस्यहरू, किनभने अहिले त पहिलाको पुरै गाविसहरू एउटा वडा बनेका छन्। जस्तो हाम्रै यहीँ हेऱ्यो भने पनि बेलुवा गाविस पुरै पहिलाको एउटा गाविस थियो, अहिले वडा बनाएको छ, ठुलो छ नि। तर जनप्रतिनिधित्व बेलामा झन्डै 50 जना हुन्थे, अहिले जम्मा 5 जना छन्। त्यो पनि अब दलित र महिलाको प्रतिनिधित्व भावनाले, प्रतिनिधित्व गर्नुपर्ने भावनाले, समावेशी हिसाबले भावनाले अलिकति दलित महिलाबाट ल्याउँदाखेरि अब राम्रो पनि आउन सक्थ्यो होला, तर अब दलसँगको पहुँच यताउताको कारणले कहीँ कहीँ चाहिँ अलिकति कमजोर उम्मेदवार परेर वडा सदस्यहरू कमजोर हुने, वडाध्यक्ष दुईवटा सदस्य भनौँ न अब 5 चारैजना मिलेर चाहिँ काम गर्ने हो। हुन त त्यही टेरिटोरीबाट जितेको हो, तर पनि वडाध्यक्षलाई धेरै जिम्मेवारी छ, वडा सदस्यहरूलाई त्यो जिम्मेवारी छैन। वडा सदस्य र उपप्रमुख अथवा उपाध्यक्षहरूले अलिकति काम राम्रोसँग गर्नु भएको छैन, नत्र भने यो पछिल्लो समयमा आएको हिसाबले मेयर अध्यक्ष भनौँ न गाउँपालिकाको हकमा अध्यक्ष र चाहिँ वडाध्यक्षहरूले चाहिँ राम्रो भूमिका निर्वाह गर्नुभएको छ। र अब यो यसले अब अहिले जनताको पनि के छ भने प्रदेशसँग चाहिँ अलिकति जनताहरू खुसी छैनन्, प्रदेशले काम गर्न सकेन भन्ने छ भने गाउँ र नगरलाई चाहिँ अहिले पनि यसलाई अझ सुधार गर्नु पर्थ्यो, अझ राम्रो गर्नु पर्थ्यो भन्ने छ। तराईको हकमा चाहिँ के भयो भने पहाडमा चाहिँ ठुलो ठुलो नगरपालिकाहरू बने भूगोलको हिसाबले, तराईमा चाहिँ अलिकति हामीले सानो सानो गाउँपालिकाहरू नगरपालिकाहरू अलिक सानो सानो बनायौँ, अलि ठुलो बनाउनु पर्थ्यो होइन, त्यो चाहिँ अलिकति कमी भएको छ। अब यसलाई अलिकति पुनर्संरचना भयो भने हामीले पनि विरोध गऱ्यौँ, यति धेरै 4000वटा गाविस होइन, गाविसहरूलाई लिएर आएर अब चाहिँ 500वटा युनिटमा बनाउने भन्ने कुराको अलिकति हामीले विरोध पनि गऱ्यौँ, त्यसले गर्दा होइन 753 भयो। तर अझ चाहिँ यो सङ्ख्यालाई कम गर्ने, स्थानीय सरकारलाई अलिकति मजबुत गर्ने र स्थानीय सरकारमा जो जो आकाङ्क्षी छन्, जो जो पार्टीबाट स्थानीय सरकारमा गएर काम गर्न जो आकाङ्क्षी छन् उनीहरूलाई पहिले नै उनीहरूलाई त्यो हिसाबको तालिम, त्यो हिसाबको क्षमता विकास गर्ने। किनभने उनीहरू ठ्याक्कै जान्छन्, चुनाव जितेर जान्छन्, त्यहाँ गइसकेपछि उसले के गर्ने हो, कस्तो गर्ने हो, के गर्न हुने हो, के गर्न नहुने हो, के का लागि म आएको भन्ने कुरा थाहा पाउँदा नपाउँदै 5 वर्ष बितेको पनि देखिन्छ। त्यसैले जनप्रतिनिधिहरू त्यहाँ त्यो संस्थामा जानुभन्दा अगाडि नै आफूले काम गर्ने कुरा चाहिँ सिकेर जाने, सिकाएर पठाउने काम पनि राजनीतिक दलहरूले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। हुन त स्थानीय तहमा अब राजनीति भन्नाले दलभन्दा बाहिरबाट भनौँ न, दलले चाहिँ आफ्नो उम्मेदवार उठाउन नपाउने खालको गर्ने कि भन्ने पनि एक कोणमा अब बहस चल्छ होला भन्ने लाग्छ मलाई। किनभने स्थानीय तहमा के को किन चाहियो दल, जो राम्रो मान्छे छ उसले जित्छ, यो पनि एउटा होला। त्यस कारणले अहिले पछिल्लो समयमा स्थानीय तहले गरेको काम कारबाहीबाट जनताहरू खुसी छन् र त्यो संस्थालाई अझ मजबुत बनाउनुपर्छ भन्ने कुरामा पनि एउटा राष्ट्रिय स्तरमै सहमति पनि छ। प्रदेशबरु चाहिँ भोलि हट्ला अथवा के होला, तर स्थानीय तहहरू जुन हिसाबले आए केही कमी कमजोरीलाई सुधार्दै यो संस्थालाई चाहिँ राम्रो बनाउनुपर्छ र राम्रोसँग काम गरिरहेछ भन्ने पनि मलाई लाग्छ।
तर सुधारको चाहिँ प्रशस्त खाँचो पनि छ,
एकदमै सुधारको खाँचो छ। अनि अहिले आएर पछिल्लो समयमा के भयो भने अब पहिला चाहिँ स्थानीय विकास मन्त्रालय थियो होइन, हाम्रो पालामा स्थानीय विकास मन्त्रालय थियो।
अहिले सङ्घीय मामिला,
सङ्घीय अब होइन, त्यो सङ्घीय मामला मन्त्रालयले त हेर्दैन नि, अब त तिमीहरू त आफै सरकार हो, ऊ पनि सरकार हो, यो पनि सरकार हो, त्यस कारणले सरकार नै भइसक्या हुनाले माथिल्लो सरकारहरूले त्यसमाथि हस्तक्षेप गर्ने कुरा पनि आएन, हस्तक्षेप गर्न चाहेनन् पनि, किनभने आफैले नीति बनाउन सक्छन्, कानुन बनाउन सक्छन्, बजेट बनाउन सक्छन्, कार्यान्वयन गर्न छन् होइन, त्योमाथि हस्तक्षेप गर्न हुन्न भनेर भने पनि उनीहरूको क्षमतालाई अभिवृद्धि गर्नको लागि र उनीहरूले गरेको राम्रो काम गरेकोलाई ल तिमीहरूले राम्रो गर्यौ भनेर स्याबासी दिनको लागि होइन, राम्रो गर्न नसकेको कुरालाई चाहिँ यो तिम्रो कमजोरी छ, यसमा सुधार गर भन्नको लागि प्रदेशले पनि सक्थ्यो, केन्द्रले पनि सक्थ्यो, त्यसमा चाहिँ अलिकति गर्न सकेनन् र स्थानीय तहहरूलाई चाहिँ अलिकति अभिभावकत्वको चाहिँ जरुरी छ, खाँचो छ भन्ने लाग्छ मलाई।
तीन तहको सरकार, आफै स्वायत्त प्राप्त गार्जेनसिपको चाहिँ खाँचो छ, त्यहाँ गाइडलाइन प्रदान गर्ने गार्जेनसिप हुनु पर्यो, मोनिटरिङ पनि, निगरानीको चाहिँ के भन्नुहुन्छ, चेक एन्ड ब्यालेन्स।
खाँचो छ, खाँचो एकदम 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 हो, त्यो चाहिँ गर्नु पऱ्यो। अब प्रदेशले त्यो जिम्मेवारी लिए भए पनि हुन्थ्यो। हुन त हामीले के गर्यौँ भने सबभन्दा पहिला जस्तो अब झन्डै दुई दशक भनौँ न 14 वर्षसम्म त चुनाव भएन नि स्थानीयको, अनि अब नयाँ संविधान आइसकेपछि पनि केन्द्रको चुनाव होला, अनि स्थानीयको चुनाव फेरि त्यस्तै लटरपटर गरेर अरू 5-10 वर्ष चाहिँ चुनाव नहुन पनि सक्छ भनेर राष्ट्रिय रूपमै पहिला स्थानीयको चुनाव गर्ने भन्ने प्रेसर पर्यो र स्थानीयको चुनाव भयो। तर त्यस्तो नगर्नुपर्ने रहेछ। पहिला केन्द्रको चुनाव हुन्थ्यो, त्यसपछि प्रदेशको हुन्थ्यो, त्यसपछि मात्रै स्थानीयको चुनाव भएको भए एउटा संस्थागत रूपमा क्षमता बढ्दै बढ्दै आउँथ्यो। कुरा के भयो भने स्थानीयको चुनाव भयो, स्थानीयहरू एक स्टेप अगाडि बढिसके, त्यसपछि प्रदेशको स्थापना भयो, प्रदेश नयाँ संरचना, नयाँ काम, नयाँ तरिका, फेरि प्रदेश कमजोर छ, कमजोर छ भन्ने खालको हिसाबले पनि आयो। त्यसले गर्दाखेरि प्रदेशले चाहिँ स्थानीय तहलाई उसको नियन्त्रणमा, नियन्त्रण त नभनौँ, उसको भनौँ न एउटा रेखदेख गर्नुपर्ने संस्थाको रूपमा स्थापना हुनै सकेन।
अब विश्वका विभिन्न मुलुकको चाहिँ अध्ययन भ्रमण पनि गर्नुभयो, त्यहाँको गतिविधिलाई पनि नजिकबाट यहाँले निहाल्नु पनि भयो होइन। कुनै देशबाट चाहिँ स्थानीय तहले कसरी सेवा प्रवाह गर्नुपर्दछ, त्यहाँका जनताले चाहिँ स्थानीय तह वास्तवमै हाम्रो सेवाका लागि प्रतिबद्ध छन् भन्ने अनुभूति गराउनका लागि चाहिँ कुनै देश जसबाट लेसन सिक्नुपर्ने यहाँको रोजाइमा चाहिँ कुन पर्छ?
होइन, धेरै धेरै नै छन्, धेरै छ। जस्तो
त्यही पनि दुई तिनवटाको प्रमुख रूपमा नाम लिनुपर्दा
मलाई चाहिँ फिलिपिन्सको राम्रो लाग्छ, स्थानीय सरकारहरूले जुन हिसाबले काम गरेका छन्, टिम।
जस्तो त्यो पनि सेयर गरिदिनुहोस् न, जसले गर्दाखेरि हामी बिचको जुन संवाद सुनिरहनुभएका दर्शक महानुभाव र श्रोता हुनुहुन्छ उहाँहरूले पनि केही सिकाइको अनुभूति गर्न सक्नुहुन्छ।
अब त्यहाँ चाहिँ अब स्थानीय सरकारहरू अब हाम्रो बल्ल अहिले आएर अलिकति मजबुती जस्तो देखियो। हुन त हामीले 3 तहको सरकार बनायौँ, त्यसले गर्दा अलमल जस्तो देखिए पनि हाम्रो स्थानीय सरकारहरू मजबुत हुनुपर्छ भन्ने हिसाबले पहिलेदेखि नै अभ्यास भएको थियो। विकेन्द्रीकरण ऐन आएको थियो, पछि नगरपालिका होइन गाविस जीविस ऐन पनि आयो, स्थानीय स्वायत्त शासन ऐन पनि आयो।
अब यिनीहरूले नै पहिलेदेखि नै स्थानीयलाई मजबुत बनाउँदै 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 हामीले एक प्रकारले स्थानीय सरकार भन्न सुरु गरि नै सकेका थियौँ। हाम्रो पनि एक किसिमको अभ्यास चाहिँ स्थानीय सरकार स्थानीय तहलाई चाहिँ बलियो बनाउने गरी बिस्तारै त्यसको चाहिँ पूर्वाधार बन्दै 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 आइरहेको पनि थियो। अब संविधानले नै त्यो होइन, संविधानले नै व्यवस्था गरेर उसको एकल अधिकार साझा अधिकारको सूचीहरू राखेर त्यसलाई पनि अनबन्डलिङ गरेर होइन सङ्घीय कानुन पनि बनाएर जुन लागू भयो, त्यसैले हामी पनि त्यो दिशातर्फ उन्मुख छौँ। र विदेशमा पनि जुन जुन ठाउँमा होइन त्यस्तो हेर्ने बुझ्ने अवसर पाइयो त्यहाँ पनि स्थानीय सरकारहरू चाहिँ सबै कुरामा स्वायत्त हुन्छन्, सबै हिसाबले निर्णय गर्न सक्छन्, त्यहाँ कति कर लाउने के लाउने भन्ने विषयमा गर्न सक्छन्। एउटा सिटीको मेयर आउने बित्तिकै त्यो उनले चाहिँ ल होइन त्यस्तो पुँजीपतिहरूलाई त्यस्ता उद्योगपतिहरूलाई बोलाएर ल तपाईँलाई के सुविधा चाहियो, हामीले कुन कर कहाँनिर छुट दिनुपर्छ अथवा कस्तो किसिमको सेवा उपलब्ध गराउनुपर्छ, तपाईँहरू मेरो सिटीमा आएर काम गरिदिनुहोस् भनेर इन्करेज गर्ने, ल्याउने, आर्थिक गतिविधिमा चाहिँ अगाडि ल्याउने काम चाहिँ मेयरहरूले गर्छन् भन्ने सुनिन्छ। अब हाम्रो पनि त्यो एक किसिमको अभ्यासहरू त नभएको होइन, लगानी सम्मेलनहरू गर्ने त्यस्तो त हुन्छ, तैपनि त्यतातिर चाहिँ हामीले जान सकेनौँ भन्ने लाग्छ। र अनि अर्को कुरा के बन्यो भने स्थानीय सरकारहरूले चाहिँ योजना बनाउने भनेपछि अब करबाट पैसा आउँछ, केन्द्रले उठाएको पैसा दिन्छ होइन, विभिन्न अनुदानका सिस्टमहरू छन्, त्यो अनुदानका सिस्टम अनुसार पैसा आइहाल्छ भन्ने भयो। तर आफैले आम्दानी गर्ने कसरी, कसरी आय आर्जन गर्ने, कसरी आम्दानी बढाउने, आम्दानीका स्रोतहरू के हुन सक्छन् भन्नेतिर चाहिँ त्यस्तो योजना चाहिँ नगरपालिकाहरूले बनाएनन्।
सेल्फ डिपेन्डेन्ट
योजना त बने पनि होलान्, कार्यान्वयन चाहिँ भएन।
इम्प्लिमेन्टेसन भएन।
जस्तो हाम्रो वीरगन्जकै कुरा हेर्ने भने पनि हाम्रोभन्दा हेटौँडाको भरतपुरको आम्दानी बढ्ता छ, किनभने आर्थिक गतिविधिको हिसाबले व्यापारिक हिसाबले त हामीले बढी बढी पैसा उठाउनु पर्ने हो नि। हामीले त्यो किन सकिरहेको छैनौँ भन्दाखेरि त्यतातिर पनि हामीले काम गर्न सकिरहेको छैनौँ। कसरी कर तिर्नेले खुरुखुरु कर तिरिराखेको छ, कर नतिर्ने तिरेकै छैन भन्नाले त्यो न्यायोचित हिसाबले हामीले आम्दानी बढाउने पनि सकिरहेको छैनौँ। अब महानगरले अथवा नगरपालिकाहरूले चाहिँ जुन हिसाबले काम गर्न होइन, आफ्नो जुन आफूलाई दिएको अधिकार क्षेत्रभित्र बसेर काम गर्न, सेवा प्रवाह गराउनु पर्ने कुरामा होइन यति अटोमेटिक हिसाबले आउने, स्वाभाविक रूपले आउने रकम मात्रै नभएर आफ्नो आन्तरिक आम्दानीलाई कसरी बढाउने, कर तथा गैर करलाई कसरी मजबुत गराउने, कसरी सबैलाई करको दायरामा ल्याउने, कसरी कर तिरौँ तिरौँ भन्ने भावना उत्पन्न गराउने अथवा नागरिकहरूको जीवनस्तरमा नै कसरी सुधार गर्ने कि जसले गर्दा उनीहरू कर तिर्न पनि प्रेरित होउन्, यस्तो खालको काम पनि नगरपालिकाले गर्नु पर्थ्यो। त्यो चाहिँ मैले कमी देख्छु।
यी चाहिँ सुधारका पाटाहरू हुन् जसलाई अवलम्बन गर्न नितान्त जरुरी देखिन्छ।
हजुर,
अब अर्कोतर्फ चाहिँ जो स्थानीय नागरिक छन्, जनप्रतिनिधि अथवा पदमा बसेकाहरूलाई चाहिँ जवाबदेही बोध गराउनका लागि, जिम्मेवार बोध गराउनका लागि चाहिँ सर्वसाधारण नागरिकको भूमिका चाहिँ के देख्नुहुन्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो। अब के छ भने एकचोटि चुनाव भएर गइसकेपछि बिचमा बोलाउनु त मिल्दैन, 5 वर्ष त उनीहरू त्यो कुर्सीमा बस्ने भए, 5 वर्षभित्र चाहिँ फेरि होइन कल ब्याक गर्ने भनौँ न, के भन्छ होइन, फिर्ता बोलाउने त हाम्रो कुनै पद्धति छैन। तर अब एकैचोटि 5 वर्षपछि मात्रै गएर जनतामा जाने होइन नि त, बिचमा पनि जनतामा जानु पर्यो, बिचबिचमा नि जवाफदेही हुनु पर्यो भनेर सामाजिक जवाफदेहिताका केही औजारहरू छन् जसमा चाहिँ नागरिकहरू चाहिँ त्यो सरिक भएर होइन नागरिकहरू नैलाई नै राखेर चाहिँ गर्ने खालको एउटा सामाजिक जवाफदेहिताका औजारहरू छन्। जस्तो सार्वजनिक सुनवाई गर्छौँ हामी। सार्वजनिक सुनवाई किन गरिन्छ भने वास्तविक सेवाग्राहीहरूलाई त्यहाँ उपस्थित गराएर उनीहरूले आफूले सेवा लिँदाखेरिमा भएको कमी कमजोरी अप्ठ्यारो जे अनुभव गरे त्यसलाई चाहिँ उनीहरूबाट भन्न लगाएर पृष्ठपोषण लिएर आफ्नो भोलि दिने सेवा प्रवाहलाई गुणस्तर बनाउने कुराको लागि सार्वजनिक सुनवाई गरिन्छ। त्यो सामाजिक जवाफदेहिता अभिवृद्धि गर्ने। अब अहिले चाहिँ एउटा औपचारिकतामा मात्रै सीमित छ, तर त्यसलाई वास्तवमा होइन सार्वजनिक सुनवाई चाहिँ राम्रोसँग गर्ने हो भने त्यो जवाफदेही बनाउन सकिन्छ। होइन, वास्तविक सेवाग्राहीहरूलाई बोलाउने, ल भन्नुहोस् तपाईँहरूलाई के समस्या परेको छ भनेर उनीहरूसँग पृष्ठपोषण ल्याउने र यो यो काम हामीले 6 महिनाभित्र गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्ने हो भने 6 महिनापछि त्यो बेला गरेको प्रतिबद्धता पुरा भयो कि भएन भन्ने रिपोर्ट पहिला पेस गरेर मात्रै त्यसपछिको सार्वजनिक सुनवाई गर्ने हो भने एउटा त्यहाँ गर्न सकिन्छ। अर्को चाहिँ सामाजिक परीक्षण गर्न सकिन्छ। एक वर्ष अगाडि नगरपालिकाको स्थिति के थियो, शिक्षामा के थियो, स्वास्थ्यमा के थियो, खानेपानीमा के थियो, पूर्वाधारमा के थियो, हरेक सूचकहरूमा नगरपालिका एक साउन, यो एउटा साउन भनौँ न, होइन 80 साल साउन 1 गते के थियो, 81 साल साउन 1 गते कस्तो छ भनेर त्यसको लेखाजोखा गरेर त्यो चाहिँ सार्वजनिक रूपमा बहस चलायो भने पनि त्यहाँबाट पनि सामाजिक जवाफदेहिता गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ प्रत्येक योजनाहरू नगरपालिकाबाट हुने योजनाहरूमा कति पैसा आयो होइन, कति खर्च भयो, के का लागि कति पैसाको त्यो बजेट बनाएको थियो, त्यो बजेट वास्तवमा खर्च भयो कि भएन भनेर त्यसको लेखाजोखा गर्ने, आर्थिक पारदर्शिता गर्ने काममा पनि नागरिकहरूले चासो देखायो भने र त्यो वास्तवमा त्यसैको अनुसार खर्च भयो कि भएन, त्यो चाहिँ गुणस्तर भयो कि भएन भन्ने कुरा चाहिँ लेखाजोखा गर्ने पद्धति राम्रोसँग बसाल्यो भने पनि हुन्थ्यो। त्यसमा पनि नागरिकहरूलाई इन्भल्भ गरिन्छ। अरू धेरै त्यस्ता सामाजिक जवाफदेहिताका औजारहरू, संयन्त्रहरू छन् जसमा वास्तविक सेवाग्राहीहरू नागरिकहरूलाई सँगै राखेर बसेर र अब चाहिँ जनप्रतिनिधिहरूलाई उत्तरदायी बनाउन सकिन्छ। जनप्रतिनिधि भन्नाले जनप्रतिनिधि र कर्मचारी भनौँ, राष्ट्र सेवक कर्मचारी दुइटैलाई चाहिँ सामाजिक जवाफदेहिता गर्न सकिन्छ,
भनेपछि यसमा चाहिँ नागरिकको महत्त्वपूर्ण भूमिका रहन्छ।
रहन्छ। अब अहिले चाहिँ हामीले देखेको तिनवटा मुख्य कुराहरू चाहिँ गर्न सकिन्छ। एउटा सार्वजनिक सुनवाई गर्न सकिन्छ होइन, अर्को चाहिँ सार्वजनिक परीक्षण गर्न सकिन्छ, अर्को सामाजिक परीक्षण गर्न सकिन्छ। यी तिनवटा विधिलाई मात्रै राम्रोसँग गरिदिने हो भने अब तपाईँहरू जस्तो बुझेको मान्छेहरू, पत्रकार होइन, साथीभाइहरूले यो कुरा चाहिँ बुझ्नु भएको छैन क्या, नगरपालिकालाई कसरी जवाबदेही बनाउने भन्ने त्यही एउटा स्थापित संयन्त्रहरू छन्, त्यसको उपयोग गर्न पनि सकिएको स्थिति छैन। यो हुन्छ पनि भने एउटा फर्मालिटी पुरा गर्न, एउटा औपचारिकता ल गरौँ न त भनेर चाहिँ गऱ्यो। मैले ललितपुर महानगरको चाहिँ सार्वजनिक सुनवाई गर्छु भनेर 4-5 वर्ष अगाडि अहिलेकै मेयर त्यहाँ पनि दोहोरिनु भयो, मैले म गर्छु भने अब अनि मैले गरेको यति ठुलो व्यापक रूपमा प्रचार गरियो होइन, मान्छेहरूलाई होइन, टेलिभिजनमा भनियो, रेडियोमा भनियो, पत्रिकामा दिइयो, वडा वडामा सूचना टाँस पठाइयो, सारा गरियो। अनि पुरानो होइन हल, अशोक हलको चाहिँ मा त्यत्रो विशाल रहेछ, त्यहाँ त्यत्रो कार्यक्रमको पुरा आयोजना गरियो, त्यसको प्रेजेन्टेसन सारा तयार गरियो, तर मान्छे उपस्थिति नै भएन। भनेपछि नागरिकहरूलाई चासै छैन। नगरपालिकाले जे गरोस्, जसो गरोस्, काम गरोस् नगरोस् चाहिँ नागरिकहरूलाई चासो नै छैन।
भनेपछि नागरिकमा चाहिँ चासो हुनु पर्यो, कन्सर्न हुनु पर्यो।
कन्सर्न हुनु पर्यो। हाम्रो पब्लिक मनी हो होइन, हाम्रो पैसा हो, त्यो चाहिँ सही तरिकाले खर्च भएको छ कि छैन भन्ने कुरा नागरिकमा नै चेतना आएसम्म त हुँदैन। नागरिक सचेत
नागरिक चेतनशील भयो भने पक्कै पनि जनप्रतिनिधिहरू र पदमा बसेकाहरूमा पनि एक प्रकारको भय चाहिँ हुन्छ,
भए हुन्छ र उनीहरू जवाफदेही हुन बाध्य हुन्छ, 5 वर्षसम्म कुर्नै पर्दैन।
बाध्य हुन्छन्।
त्यही नै हो कुरा।
निकै स्पष्टसँग यो स्थानीय तहका मूलभूत पक्षलाई यहाँले उठान गर्नुभएको छ र कार्यक्रमको हामी अन्त्यमा पनि आएका छौँ। मैले सोध्न छुटाएको र यहाँको मनमा चाहिँ ए यो सोधिदिएको भए हुन्थ्यो भनेर भनौँ भनौँ लागेको केही छ भने प्लिज सेयर गर्नका लागि म आग्रह गर्दछु।
अब एउटा कुरा छ, म चाहिँ अब हुर्केँ तनहुँमा होइन, 18-20 वर्ष जति तनहुँमा, त्यसपछिको 20-25 वर्ष चाहिँ वीरगन्ज गाउँमा होइन, हाम्रो बेलवामा आयौँ, त्यसपछि वीरगन्जमा होइन। अब मलाई चाहिँ यहाँ वीरगन्जबाट कहिले कतै काठमाडौँतिर कतै जाँदाखेरि तनहुँको मान्छे भेट भइदियो हुन्थ्यो भन्ने लाग्थ्यो होइन। अहिले म काठमाडौँ बस्छु, तनहुँ पनि जान्छु होइन, अनि वीरगन्जको मान्छे भेट भइदियो हुन्थ्यो भन्ने लाग्छ होइन। कहीँ वीरगन्जको मान्छे भेट्न पाए हुन्थ्यो, भोजपुरीमा कुरा गर्न पाए हुन्थ्यो, के छ वीरगन्जको हालखबर सोध्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसैले अब वीरगन्जको माया धेरै छ होइन। अब वीरगन्जलाई केही गर्न पाए हुन्थ्यो, केही होइन काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ वीरगन्जको अब धेरै सम्भावना भएको धेरै हिसाबले अन्त अब अलिकति हामीले होइन प्रदेश राजधानीको कुरा बेला बेलामा नगरेको होइन, प्रदेशको चाहिँ अलिकति छेउमा परेको हुनाले र अनि अब अलिकति राजनीतिज्ञहरू चाहिँ होइन तराईको मधेसको राजनीतिज्ञहरू अलिकति भारी पूर्वतिर जनकपुरको वरिपरि भावनाले हामीले प्रदेश राजधानी यहाँ बनाउन सकेनौँ, आफ्नो ठाउँमा छ। तर पनि त्यो बस अझै चल्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले आर्थिक राजधानी हो, नेपालको प्रवेशद्वार हो होइन। यसमा बस्तीको हिसाबले बस्नको लागि धेरै राम्रो ठाउँ छ होइन। सङ्घीय राजधानी काठमाडौँसँग जाने एक्सेस राम्रो छ, हेटौँडा होइन अर्को प्रदेशको राजधानी पनि नजिकै छ, अर्को व्यापारिक नगरी भरतपुर पनि नजिकै छ। त्यसैले यसको एकदमै प्रचुर सम्भावना छ। यहाँ राम्रो राम्रो बस्ती विकास, औद्योगिक करिडोर र राम्रो राम्रो पूर्वाधारहरू बनाउने र पर्यटकीय हिसाबले पनि आधार होइन हाम्रो यहीँ नजिकै छ, पर्सा होइन
धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना छ।
सम्भावना छ। त्यसले गर्दा वीरगन्जको विकास गर्नुपर्छ, सम्भावनाहरू छन्।
र यसमा चाहिँ अब आफ्नो भूमिका पनि खोजेर केही न केही गर्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, हामीले कुराकानी गरेका छौँ स्थानीय तहका विज्ञ एवं परामर्शदाता डाक्टर शेषरमण न्यौपानेसँग, जो जीविस महासङ्घको केन्द्रीय महासचिव पनि रहनुभएको थियो। र संवादबाट बिदा माग्ने क्रममा प्रविधितर्फका सम्पूर्ण मेम्बरहरूलाई आभार व्यक्त गर्दै र अतिथिज्यूप्रति पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको जीवन सुखमय रहोस्। नमस्ते।